10 वर्षपछि नेपाल फेरि एकपटक टी20 विश्वकप खेल्दैछ। विश्वकप जुन 1बाट सुरु भएको छ। 20 राष्ट्र सहभागी हुने यो विश्वकपलाई 4 ग्रुपमा विभाजन गरिएको छ। नेपाल ग्रुप डीमा रहेको छ। प्रत्येक टोलीले ग्रुप स्टेजका 4-4 खेल खेल्नेछन् र टोलीको शीर्ष 2 भित्र पर्न सके सुपर 8मा क्वालिफाई हुनेछन्। साथसाथै सन् 2026मा हुने विश्वकपको लागि पनि क्वालिफाईको अवसर मिल्नेछ। नेपालले पनि यो अवसरको खोजीमा रहेको छ। अब हामी चर्चा गरौँ के नेपालले सुपर 8मा स्थान बनाउन सक्ला? आउनुहोस् हेरौँ के कस्ता छन् सम्भावना र चुनौतीहरू। नेपालले सुपर 8 तय गर्ने पहिलो खुड्किलो नेदरल्यान्ड हुनेछ। त्यसैले हामीले नेदरल्यान्डलाई जितेर मोमेन्टम लिन आवश्यक छ। तुलनात्मक रूपमा बलियो नेदरल्यान्डसँग एक्सपिरियन्स प्लेयरहरू छन् र थुप्रै टेस्ट नेसनहरूलाई हराएको अनुभव पनि छ। रिसेन्टली मात्रै नेदरल्यान्डले वार्मअप खेलमा श्रीलङ्का विरुद्ध 20 रनको जित निकालेको थियो। बलियो नेदरल्यान्डलाई नेपालले जित्न त्यति सजिलो हुने छैन, तर पनि युएसए को पिच र स्पिनरै स्पिनरले भरिएको नेपाली टोलीलाई नेदरल्यान्डले पनि जित्न सजिलो हुने छैन। उनका कप्तान र स्कट बाहेक अरूले स्पिनरमा स्ट्रगल गर्न सक्छन्। नेपालका लागि ललित राजवंशी, कुशल भुर्तेल र दिपेन्द्र सिंह एरीले ठूलो रोल खेल्न सक्छन्। एउटा पेस बलरको रूपमा सागर ढकाललाई पनि राख्न सकिन्छ। एक्सपिरियन्सले भरिपूर्ण नेदरल्यान्डलाई हामीले जति सक्दो कम स्कोरमा समेट्नुपर्ने हुन्छ। नेदरल्यान्डलाई जित्नको लागि कुशल भुर्तेल रोल मोडल हुन सक्छन्। उनको बलिङ र अट्याकिङ ब्याटिङ नेदरल्यान्डका लागि घातक हुन सक्छ। 7 दिनको ग्यापपछि नेपालको दोस्रो खेल 12 मेमा श्रीलङ्का विरुद्ध छ। यस ग्रुपको बलियो मध्येको एक टोली श्रीलङ्का पछिल्लो समय त्यति खराब प्रदर्शन छैन, तर हालै मात्र वार्मअप खेलमा नेदरल्यान्डसँग हारेको छ। बेला बखतमा चोकिङ गर्ने श्रीलङ्का 2022को टी20 वर्ल्ड कपमा नामिबियासँग हारेको थियो। 2023को ओडिआई वर्ल्ड कपमा पनि डाइरेक्ट क्वालिफाई हुन सकेको थिएन। यति हुँदाहुँदै पनि श्रीलङ्का नेपालको अगाडि धेरै नै बलियो देखिन्छ। श्रीलङ्काको मुख्य हतियार भनेको उनका स्टार स्पिनर वानिन्दु हसरंगा र महेश हुन्। टी20 स्पेसलिस्ट मथिसा पाथिरानाले पनि आइपिएलमा राम्रो इम्प्याक्ट छोडेका थिए। उनी फिट हुने हो भने श्रीलङ्काको बलिङ एट्याक नेपालका लागि घातक हुने देखिन्छ। नेपालले राम्रो गर्ने हो भने श्रीलङ्काका स्पिनर विरुद्ध कुशल भुर्तेल र कुशल मल्लले ठूलो इनिङ खेल्न जरुरी छ। नेपालले श्रीलङ्कन स्पिनर विरुद्ध राम्रो गर्न सक्यो भने जित निकाल्न सकिन्छ। नेपालको तेस्रो खेल 12 जुनमा साउथ अफ्रिकासँग छ। यस ग्रुपकै सबैभन्दा बलियो टोली साउथ अफ्रिका ट्रफीको दावेदार टोली पनि हो। स्टारै स्टारले भरिपूर्ण यो टोलीलाई हराउन नेपालका लागि कठिन हुनेछ। Heinrich Klaasen, Quinton de Kock, Aiden Markram जस्ता ब्याट्सम्यानहरूले नेपाललाई गाह्रो पार्न सक्छन्। बलिङमा पनि रबादा, महाराज, जानसेन नेपाली टोलीलाई चुनौती दिनेछन्। नेपाली साउथ अफ्रिका विरुद्ध ऐतिहासिक जित निकाल्ने हो भने सुरुवातदेखि नै दबावमा राख्नुपर्ने हुन्छ, अन्यथा नेपाललाई गाह्रो पर्ने देखिन्छ। तर पनि आइसिसी टुर्नामेन्टहरूमा एसोसिएट राष्ट्र विरुद्ध साउथ अफ्रिकाको खराब रेकर्डहरू छ। त्यसैले नेपालले सुरुवातदेखि नै राम्रो गर्न सके साउथ अफ्रिकालाई जित्न सकिन्छ। नेपालले ग्रुप स्टेजको अन्तिम खेल बङ्गलादेश विरुद्ध खेल्नेछ। अहिलेको अवस्था हेर्ने हो भने बङ्गलादेशलाई हराउनुको कुनै विकल्प छैन। टी20 विश्वकपमा खराब रेकर्ड भएको टेस्ट टोली हो बङ्गलादेश। सम्भवतः यस प्रतियोगिताकै कमजोर टेस्ट टोली हो। 2014को ऐतिहासिक वर्ल्ड कपमा नेपाल बङ्गलादेशसँग हारेर प्रतियोगिताबाट बाहिरिएको थियो। त्यसैले यो खेल एक हिसाबले हेर्ने हो भने साइकोलोजिकल रिभेन्ज पनि हुन सक्छ। एसोसिएट राष्ट्रहरूसँग हारिराख्ने बङ्गलादेशसँग त्यति पावर हिटर ब्याट्सम्यान छैनन्। त्यसैले नेपालले उनीहरूको स्पिन बलिङमा खेल्न सक्ने हो भने हामीले बङ्गलादेशलाई अर्को खराब रेकर्ड थपिदिन सक्छौँ। खराब रेकर्डहरूले भरिपूर्ण बङ्गलादेशलाई हामीले जित निकाल्न राम्रो प्लानिङ र ट्याक्टिक्सका साथ खेल्न आवश्यक छ। उक्त खेलमा सोमपाल कामी र कमल सिंह एरीको ठूलो रोल हुन सक्छ। के नेपाल सुपर 8मा पुग्ला? सुपर 8 सोचे जस्तो सजिलो छैन। यसका लागि नेपालले कम्तीमा पनि दुईवटा खेल अवश्य जित्नुपर्छ। नेपालले नेदरल्यान्ड र बङ्गलादेशलाई हराउने हो भने रन रेटको आधारमा सुपर 8 तय गर्ने सम्भावना हुनेछ। 3 खेल जितेमा भने सोझै पुगिनेछ। सोझै हेर्दा सुपर 8 गाह्रो देखिए पनि नेपालले त्यहाँ गएर गुड प्लानिङ र ट्याक्टिक्सका साथ खेल्ने हो भने नेपाली टोली सुपर 8मा अवश्य पुग्नेछ। नेपालले 2023 यता राम्रो एक्सपोजर र अनुभव बटुलेको छ। थुप्रै उपलब्धि पनि हासिल गरेको छ। रिसेन्टली मात्र नेपालले वेस्ट इन्डिज ए विरुद्ध 5 खेलमा 2 जित निकालेको थियो र टेस्ट राष्ट्र विरुद्ध पनि सम्मानजनक स्कोर खडा गरेको छ। यसरी हेर्दा नेपाल सुपर 8 पुग्ने प्रबल सम्भावना देखिन्छ। यसको लागि जित त अवश्य नै आवश्यक छ। नेपाली टोलीलाई शुभकामना। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।